यहाँनिर आमा छोरा आइभएका छौँ। छोरो चाहिँ क्यामेराम्यान थानकोट दिदीको घरमा भिनाजुको लागि केक मेरो तर्फबाट। अनि सबैजनालाई फेरि ह्याप्पी ह्याप्पी हार है त। छोरो जाँदैछ, आफ्नो कपडाहरू पुरा आफूले निकालेर लिएर आएको छ। यहाँनिर हेर्नुहोस् त, अस्ति पनि देख्नु भएको थियो, यो त सोसल मिडियामा एकदमै फैलिनु भएको घर हो होइन। कन्ट्रोभर्सी पनि धेरै भएको थियो यो घरको लागि चाहिँ, तर मेरो लागि चाहिँ मेरो दिदीको घर हो यो। भैलो खेलिरहनु भएको छ, साउन्ड आइरहेको छ भैलोको। यहाँनिर हाम्रो झिलिमिली यसरी झुन्डिरहनु भएको रहेछ, म त यादै नगरे। हेर्नुहोस् न कस्तो राम्रो भ्यूहरू, हेर्नुहोस् त। रमाइलो लाग्छ कहिलेकाहीँ यहाँनिर यसरी आउन पाउँदा फेरि होइन। चाडबाडमा भेट हुन्छ, अब अरू टाइममा चाहिँ अब आफ्नो आफ्नो काममा बिजी भइन्छ। अब अहिले आएको छु, त्यसपछि कहिले हुन्छ थाहा नै छैन। भर्खरै भन्दा पनि आधी घन्टा यहाँनिर आइपुगेर अनि आमाजु बुहारी गएर सामान लिएर आइएको छ भाइटिकाको। अनि फेरि बेलुका जानुपर्छ नि दिदी। अनि दिदी चाहिँ यहाँ भिडियो अपलोड गर्दै हुनुहुन्छ, हेर्नु होला भन्ने चाहिँ
भिडियो अपलोड गर्दैछु मैले मिनाज फ्यामिलीमा। तिहारको देउसी भइरहेको छ, हेर्नु होला।
गएर हेरिदिनु होला। अझै हाम्रो बाँकी छ सामान दिनु, अहिले फेरि जानुपर्छ चिया सिया खाएर एक लट।
त्यही भनेको सामान सर्दा सर्दा हैरान भइसक्यो।
त्यही भने अझै छ, योभन्दा त्यो सामान धेरै हुन्छ।
अझ सामान छ।
हेर्नुहोस् त यहाँनिर हाम्रो अब भिनाजुको बर्थडे दसैँको भोलिपल्ट थियो। त्यो टाइममा मैले चाहिँ केही दिन पाइनँ होइन। अर्डर पनि मैले गरेको थिएँ, तर केक पसल पनि दाइ एकदमै के भन्नुहुन्छ दसैँ मान्नको लागि पसल बन्द गर्नुभएको थियो होइन। अनि मलाई चाहिँ कस्तो खल्लो खल्लो फिल भयो कि त्यो टाइममा चाहिँ भिनाजुको बर्थडे इन्जोय भएन होइन। अब खाने त हो नि होइन, खाने हो, आफूले एउटा गिफ्ट दिने हो, जुन टाइममा दिँदा पनि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि मैले चाहिँ यहाँनिर भिनाजुको लागि केक यसरी अर्डर गरेको थिएँ। दाइले भर्खरै यहाँनिर घर बाहिर आएर केक दिएर जानुभएको छ। धन्यवाद दाइ हजुरलाई होइन। दाइले पनि यहाँनिर केकहरू बन्दको टाइममा पनि घरमै पुऱ्याइदिनुहुन्छ, एकदमै खुसी लाग्छ। दिदी हेर्नुहोस् त, हामी पुरा फेरि चेकपोस्ट आएर 3 चोटि गइयो। अनि यो चिउरा देखाइरहेको कि मैले। अनि यहाँनिर हाम्रो घरको झिलमिल हेर्नुहोस् न गाइजहरू, कति रमाइलो छ है दिदी। भोलि चाहिँ यहाँनिर अब हाम्रो भाइटिका बुहारी टिका हुँदैछ। ल ए भान्जी, सेम टु you. भान्जीहरू त्यहाँनिर मैले भान्जीहरूलाई नचिनिरहेको कि, बाहिरतिर भैलो हेर्नु होला। अब आज भाइटिकाको दिनमा चाहिँ यसरी आमाजु बुहारी, बुहारीले काट्ने, आमाजुले पकाउने गरिरहेका छन्।
म चाहिँ पकाउने।
अनि फेरि जहिले यहाँनिर हेर्नुहोस् न, यो आलुको अचार भनेको चाहिँ यो हाम्रो नेपालीको यो एउटा चाडमा चाहिँ बनाउनै पर्ने इम्पोर्टेन्ट होइन त दिदी। त्यो पनि भयो। एउटा मासु नखानेलाई फेरि यो एकदमै ठुलो हो कि फेरि।
भेज अर्पणा खाँदैन नि त मासु, त्यो भएर।
त्यही त हजुर। अनि I love chilli गाइजहरू, माइजू I love chilli भन्नु न, एउटा मुकबाङ गरेर भन्नुभएको थियो। यहाँ हिजो कति खाएर दिदी मैले 10 चम्चा
ए चिल्ली 10 चम्चा खाएको अरे उसले। ल
तेल, 10 चम्चा खाएको मैले हिजो बेलुका। हेर्नुहोस् त कस्तो मिठो दिदी।
त्यसको तेल कस्तो मिठो हुन्छ फेरि।
यो खाइरहनेलाई फेरि सहने पनि रहेछ कि दिदी, केही पनि त्यो पेटहरू नदुख्ने रहेछ कि, बानी रहेछ।
डल्ले खोर्सानीले खासै बिगार गर्दैन नि त, राम्रै हुन्छ त्यो।
हजुर त्यही त। ल अब हाम्रो यहाँनिर सबै पकाउने कार्यक्रम भएपछि हामी टिका लगाउँछौँ। दिदी चाहिँ यहाँनिर टिकटक बनाउनुको लागि ट्राइपोड लिन जाँदै हुनुहुन्छ। हल्का खाना खाइसकेका थियौँ हामी भन्नाले अब के भन्नुहुन्छ कोकहरू त्योहरू होइन। अनि त्यो हुनाले पनि एकदमै यहाँनिर भोक नलागिरहेको अवस्था, एक दुईवटा टिकटक बनाउने अनि त्यसपछि खाना खाने भन्नुभएको छ होइन। अनि गीत चाहिँ यहाँनिर एकदमै रेडी गरिसक्नु भएको छ दिदीले। म चाहिँ दिदीको वेटमा बसिरहेको छु। कहिलेकाहीँ यसरी भेट हुँदा फेरि बनाउनु पनि पर्छ होइन। अनि म पनि अब दसैँमा आएको थिएँ र प्लस अहिले यसरी भाइटिकामा आएको छु बुहारी टिका गर्नको लागि होइन। बुहारी टिका पनि भइसक्यो र भदा टिका पनि भइसक्यो यहाँनिर होइन। अब त्यसपछि चाहिँ अब गइसकेपछि भेट हुने भनेको कुरा चाहिँ अब हामी आफ्नो आफ्नो काममा बिजी भइन्छ होइन दिदी। ट्राइपोड लिएर आउनुभयो, अब हामी टिकटक बनाउँछौँ, त्यसपछि हामी खानपिनको हल्का त्यहाँनिर अझै व्यवस्था गर्न बाँकी छ।
काम बाँकी छ, अब एकछिन टिकटक बनाउने अनि त्यसपछि बल्ल
हजुर हेर्नुहोस् न यहाँनिर भन्ने आज। अनि हजुरले खाना अर्डर गर्न सक्नुहुन्छ। यो भिडियो अपलोड हुने दिनमा चाहिँ हजुरले खाना अर्डर गर्नुभयो भनेदेखि अर्को दिनमा म पठाउँछु। खाना अर्डरको लागि चाहिँ हजुर 9807429735 है त। अनि यसमा चाहिँ हजुर वाट्सएपमा आउन सक्नुहुन्छ। अनि अब आमाजु बुहारीको यहाँनिर हल्का यसो रमाइलो।
टिकटक बनाउने। अब
हजुर दिदीले तल त्यहाँनिर टिकटक एडिट गर्दै हुनुहुन्छ होइन। टिकटक चाहिँ हाम्रो एकदमै यहाँनिर कम्प्लिट भइसक्यो बनाएर दिदीकोमा चाहिँ। अनि म चाहिँ फेरि यसरी तल ओर्लेको छु। यहाँनिर हाम्रो भिनाजुको अवार्ड हेर्नुहोस् न, तल भर्याङमा पनि राख्नु भएको छ, यहाँ माथि पनि राख्नु भएको छ। अनि यो प्लान्टको बारेमा केही भनौँ कि भनेर नि हजुरलाई हेर्नुहोस् त। अनि यो प्लान्टको नाम चाहिँ मलाई थाहा छैन, तर यसरी भित्र राख्नु पर्ने रहेछ के। हेर्नुहोस् न कस्तो राम्रो। अब मलाई पनि रहर लाग्छ है, के गर्नु, आफ्नो त फेरि घरै छैन, पछि छोराले बनाउला नि त होइन, के को चिन्ता रे के अझै। अब चाहिँ यहाँनिर खाना हेर्नु पर्यो होइन, हेर्नुभन्दा पनि चिसो भएको छ हल्का, तताएर चाहिँ अब हामी खाना स्टार्ट गर्छौँ। दुईचोटि जस्तो भइसकेको छ, किन भन्दा अब चाडबाडमा अब खाँदै बस्दै गर्ने त हो नि होइन। आज भाइटिकाको दिनमा पनि यहीँ बस्छु, अनि भोलि जान्छु म, भोलि जानुपर्छ। हजुरले अर्डर दिनुभयो भनेदेखि चाहिँ मैले हजुरलाई मिठो गरी खाना पठाउँछु। अनि यहाँनिर हेर्नुहोस् त हाम्रो आलुको अचार, यो चाहिँ दिदीको स्टाइलको, अनि यसरी आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। यो चाहिँ हाम्रो आज भाइटिकाको सिम्पल खाना है त, एकदमै सिम्पल छ हाम्रो चाहिँ। यहाँनिर चाहिँ हाम्रो आलुको अचार जुन यो सानो मसिनो केरो मिसाएर गर्नुभएको छ, जुन मैले पठाउँछु त्यो चाहिँ छुट्टै टाइपको हुन्छ र दिदीको हातको छुट्टै टाइपको हुन्छ होइन। क्यामेराको लाइटले फेरि यहाँनिर सेतो सेतो आउनु भएको छ। अनि यहाँनिर म भेज मान्छेलाई फेरि एकदमै यहाँनिर भेज नन भेज सबैले खानुहुन्छ, काउली प्लस हाम्रो यो के भन्नुहुन्छ आलु। अनि मेरो लागि चाहिँ हाम्रो मसरुम पनि हो। मसरुम चाहिँ मैले एक लट खाएर सकिसकेको छु है त। अनि यहाँनिर चाहिँ मलाई एकदमै मनपर्ने फेभरेट डेली खानुपर्छ यो चाहिँ मेरो दाल, प्रोटिनको लागि पनि मलाई एकदम खानुपर्छ गाइजहरू। अनि यहाँनिर चाहिँ हाम्रो अब खसीको मासु दसैँ तिहारमा यो अलरेडी भइहाल्छ होइन। जुन यो के भन्नुहुन्छ यो साइड साइडमा तेल देख्नु भएको छ, यो चाहिँ बोसो हो, दिदीले थोरै तेल हालेर गर्नुभएको थियो। अब खसीको मासु भनेपछि त यहाँनिर तेल निस्किने अवस्था त यत्तिकै पनि भइहाल्छ होइन। अनि मैले चाहिँ मेरो मसरुम एक लट चाहिँ मैले सिद्धाइसकेको छु। अनि आज म यहीँ बस्छु, अहिले फेरि एक राउन्ड चेकपोस्ट गएर चाहिँ पनिर लिएर आएर खान्छु फेरि। किन भन्दा यहाँनिर अब हाम्रो चाड हो नि त, अरू टाइममा यत्तिको अमन्न हुन्छ, चाडबाडमा चाहिँ खानु मन लाग्छ। अनि यहाँनिर हेर्नुहोस् न गाइजहरू, I love chilli दिदीले चाहिँ यो एक बट्टा यसरी बनाएर राख्नु भएको रहेछ। म चाहिँ हिजै बेलुका आएर मैले यो तेल मात्रै 10 चम्चा खाएको छु भातसँग, यस्तो मिठो भएको मलाई होइन। पिरो खाने मान्छेलाई चाहिँ एकदमै ठिक छ, अब जति पनि पिरो खानुहुन्न उहाँहरूको लागि चाहिँ असर गर्छ होइन। ठ्याक्कै यो तेल मैले 10 चम्चा खाएको छु, एकदमै मनपर्छ कि मलाई चाहिँ पिरो। I love chilli है त गाइजहरू। कुनै दिन मुकबाङ गरेर म त्यो भ्लग गर्छु छुट्टै। यहाँनिर हेर्नुहोस् त छोरोलाई, छोरो पुरा सिन हेर्दै हो कि क्या बाहिर? के तिमी चिकन र अनि के हो त्यो आलु अचार होइन? चिकन पनि त्यो अर्को भाँडोमा रहेछ कराईमा। मैले चाहिँ अघि त्यो हाम्रो खानाहरू देखाउँदा हजुरहरूलाई फेरि यो चिकनै देखाउन बिर्सेछु। सिम्पल खाना हाम्रो भाइटिकाको होइन, यही त हो नि खाने।
फुपूको हातको एकदम मिठो हुन्छ।
मिठो हुन्छ अरे फुपूको हातको, हेर्नुहोस् त। अनि मम्मीको हातको नि यस्तो, मम्मीको छुट्टै फुपूको छुट्टै होइन।
एकदमै मिठो हुन्छ।
अनि छोरा पुरा एकदमै यहाँनिर इन्जोय गर्दै सिन हेर्दै खाइरहेको छ कि हेर्नुहोस् न।
कस्तो राम्रो रुम के।
यो अनि गेस्ट रुम के रुम बनाउने भनेको छ नि त फुपूले, यो माथि पनि छ यहाँ पनि छ।
फुपाजुले स्टुडियो बनाउने भन्दै थियो।
अनि दुईवटा हो नि त छोरो, माथि एउटा यहाँ एउटा हो।
त्यो चाहिँ राम्रो है।
स्टुडियो र गेस्ट रुम तल र माथि एउटा एउटा हुन्छ जस्तो छ
त्यो चाहिँ स्टुडियो भन्दै रहेछ।
होला, यो स्टुडियो होला। त्यही त, बिनाजुको एकदमै यहाँनिर फेरि भिडियोहरू बनाउनु परिरहने हुन्छ नि त।
ल म अब इन्जोय गर्छु।
ल इन्जोय गर ल जाऊ। ल अब यहाँनिर चाहिँ अब यो खनाइसकेपछि देखाइरहेको कि हजुरहरूलाई। अब बेलुका चाहिँ यो खसी अनि यो चिकन म्यारिनेट गर्ने रे, अहिले चाहिँ म्यारिनेट गर्ने, बेलुका चाहिँ बार्बिक्यू गर्ने, त्यो गर्ने भन्नुभएको छ।
बेलुका।
अब मैले चाहिँ भिडियोलाई यही अन्त्य गरौँ कि भन्ने सोचेको, किन भन्दा अब कहिलेकाहीँ आमाजु बुहारी यहाँनिर भेट हुन्छ, यसो गफसफ पनि गर्नु पऱ्यो, यहाँनिर यताउता खानपिन पनि गर्नु पऱ्यो होइन। त्यो भएर अनि पुरा यो बार्बिक्यू चाहिँ हजुरले दिदीको भिडियोमा हेर्न सक्नुहुन्छ। मिनाज फ्यामिली दुईवटा क्यामेरामा बोल्दैछु। अनि अब हामी यो म्यारिनेट गरेर राख्दैछौँ। अनि हजुरले चाहिँ मेरो खाना अर्डरको लागि चाहिँ 9807429735 है त। ल अब त्यही हो, अब म्यारिनेट गर्ने।
ल। ह्याकुला ह्याकुला ल्याएर रहेछ त खसीको।
यहाँनिर खसी कुखुरा भर्खरैको अनार, फेरि यो फोहोरो भन्नुहुन्छ होला यो कुखुरा,
पोहोर जस्तो देखाएको छ यहाँबाट हेर्दाखेरि कि त्यो ह्याकुला, त्यो ह्याकुला ह्याकुला भएर।
त्यही त बच्चा बच्चीहरूले भान्जा भान्जीले लिएर आएको कस्तो परेको नि।
राम्रो रहेछ, राम्रो मासु खाने रहेछ।
त्यही त। ल अब मरमसला यहाँनिर गर्नु पर्यो।
ल ल।
ल